दर्शकवृन्द नमस्कार, मदन अफिसियल युट्युब च्यानलमा स्वागत छ। सदाको जस्तै आज पनि जुठे सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर आएको छु। कथा अझ बबाल बनेको छ है, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तामाको ताउलोमा जुठेको मुन्टो गाडिरहेको छ। समाजहरू भनिरहेका छन्, यस्तो चोरलाई यहाँ राख्नु हुँदैन, यसलाई त गाउँ निकाला गर्नुपर्छ भन्दाखेरि दर्शक जुत्ताको माला लिएर तोपे आउँछन् र जुत्ताको माला लगाएर गाउँ निकाल्न आँट्दाखेरि दर्शकवृन्द उता मनमाया झसङ्ग हुन्छन् र यस्तो नगर्नु, यसको केही गल्ती छैन भन्दै बरबराउँछिन्। त्यसै क्रममा श्रीधरले भन्छन्, छोरी तँलाई के भयो, किन यस्तो गरेकी, के भयो तँलाई भन्दाखेरि केही पनि होइन बुवा भनेर मनमायाले भन्छिन्। दर्शकवृन्द, यसै क्रममा श्रीधर भन्छन्, त्यो डाका आएन त, कहाँ गयो, किन नआएको भन्दाखेरि दर्शकवृन्द उता सबैजना भेला भएका हुन्छन् र जुठे पनि आउँछन्। ए आएछ त डाका भन्दै दर्शकवृन्द भन्छन् र दर्शकवृन्द श्रीधर भन्छन्, ऐ डाका, तामाको ताउलो त्यहीँ छ, जा गएर कसम खा भन्दाखेरि दर्शकवृन्द जुठे गएर तामाको ताउलो समाउँदै भन्छन्, मैले चोरेको रहेछ, मैले यो खुत्रुके लगेको रहेछ भने म यही तामाको ताउलोभित्र भस्म भएर मर्नु परोस्। दर्शकवृन्द भन्दै समाउँछन् तर जुठेलाई केही पनि हुँदैन। केही नभएपछि सबै छक्क पर्छन्, यसले त चोरेको होइन रहेछ भन्दै सबै भन्न थाल्छन्। उता श्रीधर पनि यसले त होइन रहेछ त चोरेको भन्छन्। त्यसै क्रममा दर्शकवृन्द जुठे भन्छन्, देख्नुभयो त मैले चोरेको रहेछ, म आजसम्म गरिब भए पनि आफ्नो खान्छु, आफ्नै छैन भने 7 दिन पनि भोकै मर्छु, तर अर्काको चोरेर खाएको छैन। दर्शकवृन्द यति भन्दै जुठे र उनका छिमेकीहरू सबै लाग्छन् आफ्नो आफ्नो घरतिर। दर्शकवृन्द उता मनमाया र गोथे खाटमा गफ गरेर बसिरहेका हुन्छन्। त्यसै क्रममा गोथेले भन्छन्, ए मने, आज म यति डराएको थिएँ कि मेरो नाकबाट पो रगत आउँछ कि जस्तो लागिराखेको थियो, किनभने त्यो खुत्रुके त जुठेले फोरेको होइन, त्यो त हामीले फोरेको थियौँ। त्यसो भन्दाखेरि मनमाया भन्छन्, धत् नकर, यस्तो पनि हुन्छ भन्दै उल्टै आफ्नो दाजुलाई कराउँछिन्। तर ऊ भन्छन्, मलाई खोइ मेरो आजको भाग दे। गोथेलाई भाग मागेपछि मनमाया भन्छिन्, म दिन्छु दिन्छु भन्दै गोजीबाट पैसा निकालेर दिन्छिन् र गोथे आजको मिठाई खाने पैसा त भयो, लु त जे गर, साँच्चै हो त, कसैलाई भन्दैनस् नि भन्दाखेरि दर्शकवृन्द भन्दिन भन्दै मनमाया चौतारामा जुठेलाई भेट्न भनेर जान्छिन्। त्यसै क्रममा दर्शकवृन्द मनमायाले कार्कीलाई भेट्छिन् अनि कार्कीले सोध्छन् र मनमाया भन्छिन्, म पर चौतारामा जुठेलाई भेट्न भनेर गएकी। उता कार्कीको मनमा अर्कै कुरा खेलिरहेको हुन्छ। ऊ गएर जुनकिरीलाई सुनाउँछन् अनि जुनकिरी पनि रिसले चुर हुँदै र पहिले सँगै बसेर कसम खाएको अथवा सम्झिन्छिन्, कसम खाएको सम्झिन्छिन् र मनमाया र जुठे बसिरहेको ठाउँमा आएर भन्छिन्, छि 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 छि, यस्तो पनि गर्छन् बाटामा दुनियाँले देख्ने ठाउँमा भन्दाखेरि दर्शकवृन्द मनमाया भन्छिन्, तँलाई के मतलब, हामी जहाँसुकै जाउँ, जे गरौँ, जता जाउँ, हामी जे गरौँ न, तँलाई के मतलब भन्दाखेरि मैले मतलब छ भनेको पनि होइन, तर यो दुनियाँले देख्ने ठाउँमा यसरी नगर भन्दै जुनकिरी मनमायालाई भन्छिन्। अनि दर्शकवृन्द मनमाया भन्छिन्, जुन कुरा आफूसँग हुँदैन त्यो कुराको मात्रै महत्त्व थाहा हुन्छ, जुन कुरा आफूसँग हुन्जेली त्यसलाई सदुपयोग गर्न जानेन भने त्यो कुराले जिन्दगीभरि पस्ताउनु पर्ने हुन्छ, किनकि तैँले जुन कुरा तँसँग थियो त्यो कुरालाई सदुपयोग गर्न जानिनस्, तर आज त्यही कुरा तँबाट छुटेपछि अहिले तँलाई यति धेरै पीडा र दुःख लागिरहेको छ जाउँ हामी भन्दै मनमाया जुठेलाई लिएर दुईजना घरतिर लाग्छन्। दर्शकवृन्द, उता जुनकिरी पनि घरतिर जान्छिन्। जुनकिरीले सोचिरहेकी हुन्छिन्, यत्रो 3 वर्षसम्म लभ परेर पनि, मायामा फसेर पनि अहिले अर्कैसँग हिँडेको देख्दाखेरि उनलाई धेरै पीडा हुन्छ र सम्झेर बाहिर खाटमा बसिरहेकी हुन्छिन् र भित्रबाट आमा आउँदाखेरि झसङ्ग हुन्छिन् र आमाले सोध्छिन्, किन छोरी तँलाई के भयो भन्दाखेरि दर्शकवृन्द उनी केही पनि होइन भन्छिन्। उता आमा भन्छिन्, त्यो मुर्दार जुठेलाई सम्झेर बसेकी छस् कि क्या हो? होइन आमा होइन भन्छिन्। अनि त्यसो भए अब यो मङ्सिरमा तेरो केटा खोजेर बिहे गरिदिने हो भन्दा जुनकिरी लाजले मुसु मुसु हाँस्दै घरभित्र पस्छिन्। दर्शकवृन्द, उता फेरि जुनकिरी पानी भरिराखेकी हुन्छिन् धारामा। उता माथिबाट मनमाया जान्छिन् र भरिराखेको पानीलाई फ्यालिदिन्छिन् र झगडा पर्न थाल्छ। उता जुनकिरी भन्छिन्, मेरो पोइलाई तैँले गर्ने, मेरो पोइ खोस्ने भन्दै झगडा परिरहेको हुन्छ। दर्शकवृन्द, उता झगडा पर्दा पर्दै उनीहरू लडालड गर्छन् र धारा मुनिको सानो पानीको दहमा पछारा पछार खेल्छन्। दर्शकवृन्द, यत्तिकैमा यो कथा आजलाई यहीँ सकिन्छ। अर्को कथामा कस्तो हुन्छ त, के हुन्छ त? जुनकिरी र मनमायाको साँच्चै नै यति मिलेको जोडी थियो, तर पनि उनीहरू साथी साथी फुट्नु परेको छ। के साँच्चै यिनीहरू फुट्छन् त, कि दुईजनाले देखासिखी गर्नको लागि अथवा जुठेको माया फर्काउनको लागि यस्तो गरेको हो त? बुझ्नको लागि हामीले निरन्तर हेरि नै रहनु पर्नेछ र यस्तै यस्तै भिडियो लिएर म आउने नै छु। आजलाई यहीँ अन्त्य गर्दछु र दर्शकवृन्द अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सब्सक्राइब पनि गर्न नभुल्नु है भन्दै आजलाई यहीँ बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।